छोरीको ड्रेस सिलाउनु दिएको रहेछ है, नेपाली ट्रेडिसनल ड्रेस। यहाँ चाहिँ छ हाम्रो निर्जल भाइ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यता चाहिँ म छु। र त्यही हो, अहिले चाहिँ यहाँनिर अब बताउँदैछ हाम्रो परीले। म पनि यसो हेर्दैछु, फालुदा खान्छु कि जस्तो लाग्दैछ। कस्तो हुन्छ फालुदा? हाँ? Test. Hello everyone, welcome back to my YouTube channel है। तपाईँहरू सम्पूर्ण मेरा जति पनि है फेसबुक अनि युट्युबमा जोडिनु भएको मित्रगणहरूलाई टाँसी डिले फ्यापुलो नमस्कार। कस्तो हुनुहुन्छ तपाईँहरू है? म पनि यहाँ एकदम सन्चै बिन्दास आरामै छु। तपाईँहरू पनि त्यहाँ आराम र बिन्दासै हुनुहुन्छ होला भन्दै है आजको म भ्लग स्टार्ट गर्न गइरहेको छु। र आज विशेष त अब मेरो है भोलि पिकअप छ सिलगढीबाट र अहिले म कुनै यसो ड्रप गाडी ड्रपहरू खोज्दैछु है र अहिलेसम्म पाएको छुइनँ। हिजो एउटा पिकअप त ड्रप त पाएको थिएँ मैले है, एउटा हाम्रो दोर्जी दाले मलाई दिनुभएको थियो। तर त्यहाँ चाहिँ एउटा होमस्टेले पुरा गेम खेलेछ है र त्यो होमस्टेले चाहिँ अर्को गाडी बोलाइकन पठाइदिएछ र त्यही हो है। र है अहिले घडी चाहिँ म मेरो पार्किङ स्ट्यान्डबाट पनि निस्किसकेको छु भनेदेखिलाई है तपाईँहरू देख्न सक्नुहुन्छ है। अहिले चाहिँ म ठ्याक्कै पार्किङ स्ट्यान्डबाट निस्किसकेको छु। र त्यही हो है, कुरा चाहिँ के हो भने हिजो मैले एउटा ड्रप भाडा पाएको थिएँ होइन सिलगढीको तर्फको लागि। तर त्यो एउटा होमस्टे रहेछ है, जुन चाहिँ मैले गेस्टहरूलाई जुन चाहिँ दाजुले मलाई भाडा दिनुभएको थियो उहीँसँग घुम्दै थियो त्यो गेस्टहरू होइन। र अब त्यो गेस्टहरू घुम्दाखेरि चाहिँ के भयो भने दाजु नभ्याउने भयो, बेलुका 5 बजीको ड्रप थियो होइन। अरे 5 बजी मलाई कन्फर्म गरेर त भाडा कन्फर्म गरेर म घरबाट निस्किनु आँटेको, गेस्ट उयो गर्नु त फोन गर्छु त गेस्टले त फोनै उठाउँदैन होइन। भरे त के गरेछ भनेको त तपाईँको छैन, त्यो होमस्टेवालाले नै पो आमामा कटिङमा क्या हुन्छ नि, कटिङमा भाडा उँधोको गाडी तलको गाडीहरूलाई बोलाइकन चाहिँ पठाइदिएछ। अन्त त्यसको त त्यो त भएन नि त। अब हाम्रो यहाँ यत्रो गाडीहरू छ होइन हिल्समा होइन, अब हामी जाने गाडीहरू हामी गएन यताउता अब भने पो तल गाडीहरूलाई उसले बोलाएर होइन दिनु पनि सक्छ। अब फेरि उसले त्यो होमस्टेले चाहिँ के हो भने कटिङ खाएर क्या अब कति 2000-2500मा उठायो होला, अनि तल गाडीलाई 1500 जस्तो दियो होला होइन। अन्त उसले कटिङ खाएर चाहिँ तपाईँको सायद दिएछ कि क्या हो। अन्त अब यो प्रकारले त भएन नि त होइन। अब हाम्रो यत्रो गाडीहरू म त्यो दाजुले जुन चाहिँ उसको गेस्टहरू घुमाएको थियो 2-3 दिनदेखि लिएर गेस्टहरू घुमाएको थियो, त्यो गेस्टले मलाई कन्फर्म गरेर भरे त्यो होमस्टेकोले त्यसरी अब गेम खेल्नु त पाएन नि त। अन्त त्यसकै लागि हाम्रो अब होइन त्यो दाजु म हामी अब युनियनको केटाहरू होइन जो ट्याक्सी युनियनको छ कालिम्पोङमा होइन, तिनीहरू चाहिँ त्यो होमस्टेमा जाँदैछौँ अहिले है। र के कस्तो हुँदो रहेछ त्यो होमस्टेको दाजुले के कस्तो बोल्दो रहेछ, के के रहेछ होइन, किन चाहिँ त्यसले त्यस्तो खालके गेम खेल्यो हामीसँग होइन, त्यो पनि म तपाईँहरूको समक्ष भिडियोमा हाल्नेछु है। तर त्यो होमस्टे चाहिँ बङ्गालीको रहेछ है, फेरि बङ्गालीको होमस्टे रहेछ होइन, बङ्गालीको होमस्टे रहेछ। अन्त त्यो बङ्गालीहरूले आएर यहाँ पाहाडमा आएर त्यस्तो खालके गेमहरू खेल्यो भने त हामी त अब सहनु सक्ने कुरा त होइन नि त, हो कि होइन भन्नुहोस् त। किनभने हाम्रो यहाँ कतिवटा गाडीहरू तपाईँको अब खाली बसिरहेको छ क्या ट्याक्सी गाडीहरू होइन। त्यसले बा सायद प्राइभेट गाडीलाई दियो कि बा होइन, बा अब कसलाई दियो, फेरि नाम चाहिँ लगाएछ जो त्यो 2-3 दिन अगाडिको दाजुले घुमाएको गेस्ट थियो नि, त्यही दाजुको नाम लगाएछ क्या, त्यही दाजुले गाडी भेजिदिएको भन्दैछ होइन। अन्त त्यही हो, बजार हो लु बसौँ। र अब गएर चाहिँ के कुन आधारले चाहिँ भोलिको दिनमा होइन, अब त्यो दाजुले त मलाई दिएको भाडा, अब त्यो भाडा चाहिँ तपाईँले अब त्यो गेस्टहरूलाई चाहिँ त्यो ड्राइभरले अब त्यो दाजुको नाम लिएर गयो नि त त्यो गाडी त, अब त्यो दाजुले चिनेको पनि छैन फेरि त्यो जुन चाहिँ गाडीलाई हो। अन्त अब त्यो दाजुको नामहरू भोलिको दिनमा बदनाम हुँदैन गेस्टहरूको छेउमा, त्यत्रो 3-4 दिन राम्ररी घुमायो, भरे ड्राइभर कस्तो पाउला के पाउला होइन। अब अन्त भरे अब नराम्रो केही भइदियो भने त टाउको त त्यो दाजुको माथि आउँछ होइन हाम्रो। अन्त त्यही भएर चाहिँ म त्यो आज चाहिँ हामी जाने क्या त्यो होमस्टेमा गएर चाहिँ अब यस्तो खालके गऱ्यो भने चाहिँ होमस्टे पनि अब त्यही हो, अब भोलिको दिनमा अब गाडीहरू यो सिजनहरूमा चाहिएको बेला त त्यो होमस्टेलाई त चाहिन्छ, अब यहीँको गाडीहरू चाहिन्छ, उँधोको गाडीहरू त आइदिँदैन त्यसलाई सधैँभर। अहिले पो अफ सिजन छ र उँधोको गाडीहरू पनि अब होइन, उँधोको गाडी आएको गाडीले पायो अरे त्यसले होइन। तर भोलिको दिनमा पनि त्यस्तो गऱ्यो भने त त्यो होमस्टेमा त हाम्रो सबै युनियनको केटाहरूले त एउटा माने त्यो जुन चाहिँ होमस्टे छ त्यो होमस्टेको त बोक्नु भएन नि त, त्यो खालके गेम खेल्छ भने त।
र यही हो कुरा चाहिँ है। र के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूमा माझ म पस्कने छु, बनिरहनुहोस् मेरो च्यानलमा है त। अहिले घडी चाहिँ म फेरि पनि तपाईँहरू समक्ष है सिलगढीतर्फ गइरहेको छु। र अहिले चाहिँ फिलहाल म रेलगेटको त्यहाँनिर मेरो गेस्टहरूलाई खाजा खुवाउनुको लागि है बसिरहेको छु। र गेस्टहरू खाजा खानुहुँदैछ, म पनि खाजा खाइसकेको छु। र यस्तो खालको नजाराहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो कहाँनिर हो भन्दाखेरि चाहिँ चासाङ जो रेलगेटको अलिकति यतापट्टि छ है, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो होटलमा चाहिँ मेरो गेस्टहरूलाई हालिरहेको छु, यतापट्टि खाजा खाँदैछ भने तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अहिले खाजासाजा पनि खाएर पनि पार्किङमा आइपुगिसकेको छु है। र कुछ यो खालके दृश्यहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। र अहिले अब चासाङबाट म यहाँबाट लगभग 1:30 भइसकेको छ भने अब मेरो गेस्टले खाजासाजा खाइसकेर यहाँबाट निस्किनेछु। र के कस्तो हुन्छ है, एनजिपीमा छ मेरो ड्रप र भोलिको मेरो पिकअप चाहिँ फेरि बागडोग्राबाट छ है। र त्यही हो, के कस्तो नजाराहरू छ तपाईँहरूलाई त्यो पनि म है देखाउने कोसिस गर्छु। र फिलहाल चाहिँ त्यही हो, अब म यहाँबाट निस्किनु आँटिराखेको छु है त। र फिलहाल चाहिँ अहिले म एनजिपी स्ट्यान्ड आइपुगिसकेको छु। र एनजिपी स्ट्यान्डमा हेरेर मेरो गेस्टहरूलाई पनि उतारिसकेको छु भने म अहिले चाहिँ त्यसै यहाँनिर रेस्ट गरेर बसिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ एनजिपी स्टेसनको नजाराहरू यस्तो खालके छ कुच है। तपाईँहरूलाई है पहिलाको भिडियो विगतको भिडियोहरूमा पनि देखाएकै हो। र मेरो गाडी चाहिँ अगाडि पार्किङमा राखिरहेको छु। र म त्यसै यहाँनिर अहिले चाहिँ फिलहाल चाहिँ म बसिरहेको छु क्या, किनभने भोलिको मेरो पिकअप छ नि त। अन्त अहिले म कालिम्पोङ जानु कोही हुँदैन, त्यही भएर म चाहिँ यहाँनिर बसिरहेको छु। र अहिले एकछिनबाट चाहिँ म पर मेरो भोलि पिकअप चाहिँ एयरपोर्टबाट छ नि त, त्यही भएर अहिले म एयरपोर्टको छेउमा पर मिलन मोडमा भाइको घर छ, त्यहाँ गएर बस्छु है, बस्नेछु। र भोलि बिहानैको पिकअप हुनाको कारणले गर्दाखेरि म आज यतै बस्नुको कारणले अहिले चाहिँ म यहाँ तपाईँहरूलाई केही एनजिपीको दृश्यहरू देखाउँ भनेर चाहिँ बसिराखेको छु। र तपाईँहरू देख्न सक्नुहुन्छ कुछ यो प्रकारको छ एनजिपीको दृश्यहरू है, यो खालके छ है। तपाईँहरू देख्नुहोस्, हेर्नुहोस्, मजा लिनुहोस्, आनन्द लिनुहोस् है। र त्यही हो, अब चाहिँ एकदमै यहाँनिर यस्तो खालके छ नि त एनजिपीमा सुत्नेहरू सुतिरहेको छ, फुटपाथ होमलेस पिपलहरू पनि सुतिरहेको छ कोही अब होइन भने अब यहाँनिरबाट यस्तो खालके गाडीहरू आउने गाडीहरू पनि आइराखेको छ। र त्यही हो, अहिले म गएर निर्जल भाइकोमा गएर आज चाहिँ बस्नेछु र भोलि बिहानैको पिकअप लिएर जानेछु। र भाइले भन्दै थियो भाइको गाडी पनि ठोकेको छ भनेर, निर्जल भाइको हो, के कस्तो ठोकेको छ अस्ति मलाई भिडियो त पठाएको थियो है, दैलोमा बङ्गै बनाएछ मराले। र अहिले अब त्यही अब यहाँ एनजिपीमा पर्खिरहेको छु म, त्यसै त्यत्तिकै बसेको भनौँ न, काम दाम त छैन हो यहाँबाट। अब आज त ट्रेनहरू पनि आउँदैन, वन्दे भारतहरू पनि छैन रहेछ, त्यही भएर यो खालके दृश्य देखाउनुको लागि चाहिँ बसेको है त म यतातिर चाहिँ है। अहिले म सिलगढी पनि आइपुगिसकेको छु भने तपाईँहरू देख्न सक्नुहुन्छ सिलगढीको नजाराहरू कुछ यस्तो प्रकारको छ है। र म चाहिँ अहिले यहाँ सिलगढीमा यहाँ हाम्रो भाइको छोरीको ड्रेस सिलाउनु दिएको रहेछ है, नेपाली ट्रेडिसनल ड्रेस, नन्दिता परीको। परी यता हेर त, हेलो भन,
हेलो।
मेरो च्यानलमा स्वागत छ तिमीलाई।
हुन्छ, thank you.
यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ बाउ छोरी है यहाँनिर। र भने यतापट्टि चाहिँ यहाँ ड्याङ्की ड्याङ ट्रेडिसनल ड्रेसहरू सिलाइदिएको रहेछ यहाँ हाम्रो परीको है, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो ट्रेडिसनल ड्रेस लगाएर चाहिँ के गर्छौ नानी?
म हेरौँ के हुन्छ, हेरौँ।
डान्स गर्ने। यहाँ चाहिँ छ हाम्रो निर्जल भाइ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यता चाहिँ म छु। र त्यही हो, अहिले चाहिँ यहाँनिर अब चम्पासरीको नजाराहरू चाहिँ कुछ यस्तो प्रकारको छ है, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। रातिको दृश्य हो यो चाहिँ। र यी तपाईँहरू देख्न सक्नुहुँदैछ अहिले घडी चाहिँ हामी यहाँ ड्याङ्गैसँगले यहाँ परीले के खाने अरे हो, के खाने अरे परी भनिदेऊ त, यता हेरेर भन न, अलिक जोडले भन न त।
फालुदा। फालुदा।
फालुदा खाने अरे हो। र अब हामी फालुदा खान गइरहेको छौँ, के कस्तो हुन्छ फालुदा हामी पनि ट्राई गर्नेछौँ। फालुदा परीले खाने अरे र हामी पनि खानु गइरहेको छौँ है त। कस्तो हुँदो रहेछ फालुदा, यहाँनिर पाउँदो रहेछ यी फालुदा चाहिँ। लु मगाउ न फालुदा,
कुन छ?
तिमीलाई जुन मनपर्छ त्यही मगाऊ। भाइले यहाँ के बनाउँदैछ, फालुदा किन्दैछ यहाँनिर। कुन चाहिँ फालुदा?
यहाँ परीले फालुदा खाने अरे, त्यही भएर हामी चाहिँ यहाँ फालुदाको दोकानमा आइरहेको छ। कुन चाहिँ हो फालुदा? फालुदा खाने? खै कुन चाहिँ हो? ल दिनु नि अन्त। तिमी खाने फालुदा?
म खाँदैन, यसलाई मात्रै।
ऊ मात्रै खान्छ? ल तिमी खाऊ, फालुदा खाएर टेस्ट गर्नु।
जाडो छ, चिसो छ, के गर्नु त, चिसो छ त्यही भएर।
हाँ ए अँ, ऊ खोक्दैछ र नि फालुदा खाने भन्दैछ।
होइन, यो त यत्तिकै।
र ए यो खालको नजारा छ है, तपाईँहरू देख्न सक्नुहुन्छ है सिलगढीमा फिलहाल चाहिँ।
नखाऊ भनेको नि मैले, तपाईँले अब म किनिदिन्छु के
र फालुदा खानु चाहिँ हामी यो दोकानमा आइरहेको छौँ है त। र फालुदा के कस्तो हुन्छ टेस्ट गरेर बताउँदैछ हाम्रो परीले। म पनि यसो हेर्दैछु फालुदा खान्छु कि जस्तो लाग्दैछ। कस्तो हुन्छ फालुदा?
राम्रो हुन्छ।
हाँ टेस्ट हो?
यहाँको राम्रो हुन्छ, राम्रो।
के को बनिन्छ? फ्रुट्सको?
हजुर।
के के को बनिन्छ भाइ?
त्यसमा फालुदा।
दुधहरू राबडीहरू खै के के हुन्छ हौ, राबडीहरू पनि के के हालेर बनाउँछ।
हाँ ल ठिक छ, फालुदा खाँदैछ हाम्रो यहाँ नानीले। तपाईँहरू बनिरहनुहोस् है त मेरो च्यानलमा, कस्तो हुँदैछ अहिले देखाउँदैछु, बनाउँदैछ भित्र भैयाले। यहाँ देख्न सक्नुहुन्छ है, भित्र बनाउँदैछ भैयाले। यहाँ हाम्रो परी नानीले चाहिँ ड्रइङहरू दामी बनाउँदो रहेछ है, मेरो सिलगढीको भाइको छोरीले, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अहिले अर्को पनि बनाउँदैछ है, दामी बनाउँदो रहेछ त तिमीले, कहाँबाट सिक्यौ? हाँ स्कुलमा कि आफै आएको?
होइन, ड्रइङ क्लासबाट सिकेको।
ए तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कस्तो दामी बनाएको छ ड्रइङहरू है।
हजुर।
हो। र यो चाहिँ केमा जितेको रहेछ यी फुलपाती प्रतियोगी मूर्ति चियाबारीमा रहेछ यो चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नानीले अहिले फेरि बनाउनु गइरहेछ है, दामी दामी। र अहिले चाहिँ म फिलहाल चाहिँ यहाँ आइपुगिसकेको छु सिलगढीमा। यतापट्टि आन्टीले खानाहरू बनाउनु हुँदैछ भने
को बुहारी हो?
होइन, मेरो यो युट्युब च्यानलमा नि
हजुर। ए
बनाएको भिडियो, युट्युब च्यानल छ नि त कि मेरो, त्यसमा।
हजुर।
र हाम्रो निर्जल भाइ चाहिँ कता हराएको नि थाहा छैन, टोइलेटमा बसेको एक घन्टा जस्तो भइसक्यो, आएको छैन अहिलेसम्म। र त्यही हो है, अहिले चाहिँ यस्तो छ भने म चाहिँ यहाँनिर एकदम मजा लिइरहेको छु। र आन्टीले मिठो मिठो खाना पकवानहरू पकाउनु हुँदैछ यतापट्टि। र निर्जल भाइ चाहिँ कहाँ गयो कुनि? ओ निर्जल, कता छौ तिमी? हाँ तिमी पनि मान्छे त। र यहाँबाट उकालो चाहिँ छर्छ, अब यहाँदेखि उँभो गयो भने चाहिँ केही देख्दैन, राति र उदी हुन्छ है त। र तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ मेरो भाइ निर्जलले है पियानो दामी बजाउनुहुन्छ। र मेरो युट्युब च्यानलको लागि पनि उहाँले म्युजिक बनाएर दिन्छु भनेर मलाई बाचा दिइसक्नु भएको छ भने, र भोलिको दिनदेखि चाहिँ मेरो युट्युब च्यानलमा है उहाँको म्युजिकहरू युज हुनेछ। के कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला है।
निर्जल खाना
हुन्छ हुन्छ, उतै राख्दैन न, हामी चाहिँ आउँदा हामी।
उता आर्ट बनाउँदैछ त, आर्ट गर्दैछ त टेबलमा।
ए हुन्छ हुन्छ। र यता देख्न सक्नुहुन्छ आन्टीले हामीलाई खाना पनि ल्याइदिइसक्नु भएको छ हो। र मेरो युट्युब च्यानलमा भोलिदेखि चाहिँ यो भाइको, मेरो भाइको म्युजिकहरू आउँदैछ, के कस्तो लाग्छ त्यो पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला है। र अहिले चाहिँ म यहाँनिर ढ्याङ्गैसितले इन्जोय गरिरहेको छु म्युजिकलाई। दामी बजाउँछ क्या पियानो मेरो भाइले, यो चाहिँ मेरो लागि हो कम्पोज भाइले। तपाईँहरूलाई के कस्तो लाग्छ है? र भोलिको दिनमा चाहिँ उहीँकोबाट मेरो युट्युब च्यानलमा पनि म्युजिकहरू आउँदैछ, किनभने मैले अरू म्युजिकहरू हालेँ भने त कपिराइट लाग्छ नि त, त्यही भएर मेरो भाइले मलाई म्युजिक दिनेवाला भएको छ है।
के के भन्छ एकदम एकदम।
एकपल्ट चेकआउट गरिदिनुहोस् है मेरो च्यानललाई। र है आजको भिडियो चाहिँ म यहीँ अन्त पनि गर्न गइरहेको छु, किनभने आज मेरो भिडियो यहीँ आएर अन्त गर्दैछु। र भोलिको दिनमा फेरि तपाईँहरूमा यस्तै यस्तै राम्रो राम्रो रमाइलो भिडियोहरू ल्याउने बाचा गर्दै है तपाईँहरूको साथ। र मेरो च्यानललाई सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ प्लिज नभुलिदिनु होला है त। तपाईँहरूले धेरै माया दिइराख्नु भएको छ, सधैँ यसरी नै माया गर्नुहोस् है त भन्दै आजलाई म यहीँ राख्दैछु मेरो यो सानो video.
ल आउनुहोस् न।
Bye bye, take care, have a nice day.